सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरू सामुन्ने। अनि के अरे रोजन रिदम र सुसम चाहिँ कोठामा छ, म चाहिँ रिदम बिमार छ, अनि त्यही भएर निमोक्स औषधि दिन्छु नि त जहिले पनि, अनि सकिरहेको छ, अनि ल्याउनु जाँदैछु। अनि त्यहाँदेखि यता जिते दिदीकोतिर पनि हुँदै आउनुपर्ने हुन्छ, अनि तरकारीहरू किनेर आउँछु होला। आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला। के खोजेको भाइ यस्तो पानीमा? राम्रो राम्रो कत्रो ठुलो पानी आउँदैछ। पानी हो कि के हो यो? पानी परिरहेको छ है साथीहरू, के खालको पानी परेको? म त भिजिहाल्ने रहेछ। यसो गर्नु पर्ने, यसो गरेर के कसो गर्नु हौ, के नजानु हौ, फेरि धमेबाट झन् बिमार भयो हेरौँ। पानी हो यो, के पानी भन्नु हौ, म त भिजिहालेँ त, थुई आधी बाटो नआइसकिने कि भल चल्नु थाल्यो कि यहाँको यहाँ आउँदा आउँदै। आउने त साथीहरू नगरपालिकाभित्र पसिहाल्यो। पानी पऱ्यो
हेलो गाइस, म पनि चिया भिजेर
भिजेर हामी त है। ल हिँड अगाडि, म त ब्याग यहाँभित्र लगाएको भुँडीभित्र ल्याउँदा यार पुरा भिजेर जाला नि त है। एकैछिन कस्तो पानी परेको, किन जित्रो निकालेको बुनु? अँ आएको। अब तरकारीहरू पनि बेच्ने मान्छे पनि कहाँ भागेर गएन होला यस्तो पानीमा। ल ल ल ल, यत्रो भल चल्यो कि एकैछिनको पानी। औषधि किन्नु फेरि पो औषधि खाने बेला भयो अब। ला उ त भाइ त ला लप्पै बोटै छ। भाइ त भिज्यो रहेछ त बिचरा, स्कुलबाट आएको रहेछ, लहरो रहेछ कता। एकछिनको पानीले बजार त यस्तो भएको छ बिजोग। अदुवाहरू यतै छोडिराख्नु भएको रहेछ है पानी परेकोले। हामी ठिक छ,
बजारको अवस्था यस्तो छ,
यस्तै छ दाजु, यस्तै।
पानीको बिजोगहरू, सामान सबै बिग्यो, यतापट्टि राम्ररी बस्नु है।
एकछिनसम्म बस्नुहुन्छ होला नि होइन? म तरकारी लानु पर्ने। भिजिहाल्यो हो साथीहरू आउँदा आउँदा आधी। ए यस्तो भयो, यस्तो भयो भिजेर। खोइ पानी परेर अहिले चाहिँ रहिरहेको छ, एकछिन पर्छ कि पारी गाउँतिर त परिरहेको छ यसरी। हजुर म यता जाने दिदी। हस् हुन्छ, Bye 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 bye. दिदीहरू चाहिँ यता जानुहुने रहेछ, म चाहिँ यता। पानी परेर हो बसुर बजारमा यस्तै छ साथीहरू हालत।
म
निमोक्स औषधि छ अनि के गर्नु?
ए बन्दैछ पो के अरे निमोक्स झोल कि क्याप्सुल कि बच्चालाई?
निमोक्स औषधि छ, झोल झोल बच्चालाई। भिजेर झनै मऱ्यो साथीहरू, सबै भिजै। 4 वर्ष 4 कस्तो यता त पानी परेको बित्तिकै लाइन गइहाल्छ हौ। छ्या लाग्यो साथीहरू। यस्तो गरेर हो नानी पाउने जस्तै सेम देखिन्थ्यो होला। ठिकै छ, नानी नपाएको होइन, पाएकै हो। लु बस्नु है दाजु, गयो गयौँ है अरे, गएँ म, गयौँ है, गयौँ। पानी परेर के अलसिन दिनुभएको यो। लगाएर टुई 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 हिँडिरहेको थियो, सबै भिजेर। यसरी भुँडी छोप्नु पुरा सबैले हेऱ्यो, झोला लगाएर यत्रो पेट भइरहेको छ। भाइ बहिनीको लागि होइन, छोराछोरीको लागि।
हाम्रो दिदीले सेल्फी खिचिहाल्नु भएछ।
हजुर सेल्फी हान्दै हिँडेको भाइ, काम छैन, गाह्रो छ हौ मलाई, जिन्दगीमा गाह्रो छ।
के नाम छ?
Life in rural Nepal.
ए
लु गरिहाल्नु न छिटो, लाइन आएको बेला लाइन हिँडिहाल्छ।
अरे मेरो लाइन नभएको बेला नि चल्छ तपाईँ ढुक्क
लु अचम्म नबोल्नु न साथीहरू, चल्छ के साह्रो।
हाम्रो क्यामेरा हो नि त नि, त्यो राउटरबाट चली कनेक्सन भइहाल्छ क्या, 6 घन्टासम्म ठिक चल्छ।
ए ए ए तरुनीले ढोका दिएर पछारिदिनु भयो कि लुखा भनेर। भाइ यो प्लेट कसरी हो?
सर्पाले हानेको थियो यो।
कुन प्लेट हो यो?
50 रुपियाँ।
50 रुपियाँ। पैसाले पुग्यो भए लानु पर्यो। पैसा छैन भाइ, एउटा मात्रै लानु पर्ला। पैसा छैन भन्दा छ कि, तर कस्तो खाले पैसा छ होला साथीहरू, नदेख्नु यस्तो खाले छ के। फुप्पो नपाउनु भनेको 50।
चोर्ने हाल्छ, दुइटा लाने भयो।
यहाँ पैसाले पुग्यो होला।
औ भइहाल्यो नि दिदी,
30।
यो त त्यसो अफ भइहाल्यो दिदी, अफ भइहाल्यो।
आम्मामा बढी पाउँदैछ रहेछ है पैसा। अन हुन्छ, अनै छ त्यो, अफ भएको होइन, अनै छ।
10 20।
20 ठुलो ठुलो खालको राखेको तर अरू त के लाने र। माया दियो ममता दियो, म त हेरेरै चित्त बुझाउँछु। यो चाहिँ कति हो?
त्यो 250 हो। तपाईँलाई लाग्दा तपाईँलाई मिल्छ।
मैले लाँदा चाहिँ मलाई चाहिँ फेरि
मारिदिन्छ त
नमारिदिनु भाइ, करङ भाँचिरहेको छ फेरि सुई पाजेमा लाग्छ फेरि यो लान्छु नि।
हजुर।
ए यस्तो खोलेर बेच्दा मिल्दैन यो।
यो सेटिङ छ
लु लान,
किन होला? ए खोइ त खुल्ला बेचेछ यो है त, खुल्ला बेच्दिनँ नि त।
पैसा छैन।
अनि
ए साँच्चै यो ट्याक ट्याक गर्ने चाहिँ कति हो त्यो?
लाइटर
अँ ट्याक ट्याक गर्ने 150।
150 हो त्यो। हजुर
मेरो बिक्रिनु आँटेको छ, बिक्रिहालेपछि नै आउँछु। किन हेर्नुहुन्छ भाइ फिलिक्का?
के होइन
पैसा छैन नि त, के दिइ पठाउनु त्यत्तिकै एउटा गिफ्टहरू यसो दिदीलाई। अब भाइ ह्यान्डसम देख्यो त मेरो छेउमा त। एउटा चाहिँ दिनु पऱ्यो, लानु पऱ्यो। ए मेरो जेरी ल्याउनु जानु पऱ्यो, पल्लो घरमै छोडेर छु म
अलिअलि बिक्छ।
जेरी बिर्सेर छु भाइ। मेरो प्लेट ल्याइदिनु त। हजुर नाना, के भन्नुहुन्छ? सुनिदिनु, जेरी बिर्सेर हिँडेँ। लगाइदिइहालौँ त भाइ खलक्कै।
यसको कति जुम हुँदैछ?
लु दिनु मेरो छाता। यहाँ पनि पस्नुपर्ने छ साँच्चै। दाजुहरू, ए दाजु पेन्ट हेरौँ न हौ, यस्तोबाट मात्रै यसो यस्तो त मेरै छ घरमा। के भन्नुहुन्छ दाजु चाहिँ? ल पर्दैछ कि भाउजू हो?
होइन, आफ्नो बुढीसँग बोल्दैछ।
ए आफ्नो बुढीसँग? तपाईँको चाहिँ छैन बुढी?
मेरो बुढी नै छैन नि।
ए नत्र भए म खोजिदिउँ।
होइन।
अब जिते दिदीकोबाट सट्टै चा साथ आउँदै के गर्ने हो? तिमीसँग हट हट के के हो गीत पनि आउँदैन हौ। पारीतिर त घाम लाग्यो त। छुटाउने गोरेटो हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छ। नाना भन्छु, नाना त मनिलाई सुँगुर यहाँ नाना छाता कहाँ ढङ ढङ गर्छ हौ यहाँ सुँगुर
हजुर, तेरो सुँगुर भिजेर पानीमा कसरी आयो? कता गयो आउनु पनि छोरो भन्छु।
आउनु छोरो होला भनेर नै आएको नि आज। त्यहाँ मेरो नानी बिमार छ नि, औषधि ल्याउनु आएको के, भिजिहालेँ म त। हेर्नु न नाना सबै भिजेर घरदेखि नै ठुलो पानीले कुटेको। रिदम बिमार नभएको भए त म निक्लिँदिनँ पनि थिएँ। औषधि होइन घरमै छोडिराखेको हो त्यसले।
ए रिदम लिएर आएको आफै नै?
मेरो भदाइ लिएको छु नि त अहिले त।
ए कहिले पढाउनु भनेर
हो अँ पढाउनु त दाजुहरूले नै पढाउनुहुन्छ, खर्च त त्यही राखिदिनु।
राखिदिनु र त।
यति भाइ नै हेरिदियो भए पनि धेरै हुन्छ नि त। हेर त कोही बेला बिमार हुन्छ हो यसरी।
अँ
मिठाको रुम छानेको क्या ऊ सुरु गर्छु।
होइन, सुरु भयो। उसको बुढी कोही गएको रुन थालिहाल्यो नि सानो, सुनै हुँदैन।
उफ्रिँदै थियो भित्र गएर पनि।
को को गरेर रुएको? ल साथीहरू अहिले त घाम पो लाग्नु थाल्यो, टङ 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 पारेर। अहिले त मौसम खोलिरहेको छ साथीहरू। अघि त आम्मामा पानी परेर सानोहरू चाहिँ यहाँ खेलिरहेको छ। कस्तो टल्को क्या अनुहार, म त छक्क परेँ। सन्ध्या हेर्नुमा चल्छ नि यिनीहरू, हेर न।
ऊ प्लेटहरू पनि बोकेको छौ त
प्लेट किनिदिएको नि,
किन?
सलाद राख्नु।
ए सोला सोला। त्यसो भए त भयो लिएर आएँ। साथी भयो नि त रिदमलाई है।
अँ साथी मलाई पनि साथी नि यसो बिमार, अस्ति झन्डै बिमार भएर खुस्किएको बेला उसले नै त औषधिहरू लिएर पठाएर बिचरा आयो रहेछ। औषधि किनेले माथि बजार जा अनि यस्तो औषधि कहाँ पाइन्छ भनेर मान्छेलाई सोध अनि देखाइदिन्छ अनि किनेले भनेर त्यही। अब जानु पर्यो, यो पनि यहाँ लाउनु पर्यो, जानु पर्यो। नाना बस्नु है गएँ, अँ भेट्नु मात्रै आएको।
मिनी गएको ल ल ल।
फेरि दादै फेरि किन आएन नि यो, कता गयो भन्नुहुन्छ। अस्ति बिमार भएर आइनँ, अब चाहिँ आउँछु सन्चो भएँ। अनि साथीहरू यो डाँडा त खतरा देखियो त। ट्याम्के त कहाँ हो कहाँ, ऊ माथिल्लो रहेछ ट्याम्के त, ऊ त्यहाँ पो रहेछ त, ऊ त चुच्चो। ल साथीहरू म चाहिँ फर्किँदैछु, घाम पनि लाग्यो, एकछिन घाम तापेँ म त फर्किआएको, छाता बिर्सेर फर्किगएको थिएँ। अलिक सुको आकाशको चरी लपचा काम वाउ दामी लागिरहेको छ है। सरर सङ्कटको डाँडैमा आऊ बस मनैमा। पानी परेर भोजपुर बजार निन्द्रा पो लाग्दैछ। भोजपुर बजार माथिबाट एक सर्ट ल्याउनु गएको भए त दामी देखिन्थ्यो, अहिले पानी परेर उक्लिरहेको छ नि त। दाजु त म के म भन्नु हुँदैछ त, जाडोले कामेर थुर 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 हुँदैछु।
यत्रो पैसा बोकी बोकी हेर्नु त यहाँ के भन्दैछ। अलि यता बस्नु, नआउनु
हुन्छ, आउँदा हुन्छ हुन्छ। तपाईँहरूले दिदी तपाईँले उ ल्याउनु भएन, साग ल्याउनु भएन? हिजो मलाई 15 रुपियाँमा दिएकै हो दाजुले, आज 30 रुपियाँ।
नभन्नु नि त्यस्तो, नभन्नु नि, कम्प्लेन नगर्नु नि।
नभन्नु न त्यस्तो, कम्प्लेन होइन।
एक मुठाको दुई मुठा बनाइदिएको छु।
दाजु खान्न हो तपाईँ, कसलाई पनि कति खानु आउँदाखेरि नै प्रत्येक कसलाई दिनुहुन्छ, एउटा मलाई मात्रै हो कि अरूलाई पनि दिनुहुन्छ साथीहरू?
सबैलाई नि, सबैलाई दिन्छु हामी त।
हरियो खोर्सानी लानुहरू 4 ढिरी दाजु, 5 रुपियाँको, 5 रुपियाँको 4 ढिरी,
चार ढेरी, चार ढेरी, चार ढेरी।
5 रुपियाँको 4 ढिरी लगेको छु नि त्यहाँदेखि फेरि
मैले सस्तो दिएको, आउँदै गर्नुहोस् होला। यहाँ हेर्नु 5को नोट,
पैसा नदेखाउनु न, मसँग भएको पैसा त्यस्तै कस्तो तपाईँ चाहिँ फेरि।
यहाँ हेर्नु है, 5 रुपियाँको ढेरीको दिएको मैले 4वटा 5को।
मैले के छोडिनँ नि,
अह छैन, सबै त्यहीँ हाल्नुभएछ।
ल छोडे भए राखिदिनु नि दाजु फेरि, त्यहाँ फोन आइफोनहरू छोडिरहेको छु अनि।
हवस् हवस्।
साग किनेर हिँडियो। रिदमहरू चाहिँ खेल्दैछ कि तिमी बाहेक। वाउ, कस्तो घाम चाहिँ राख्नु मन छ क्या मलाई। रानी बनाउला मायालु पिरती छत उराउला। सुसम चाहिँ पढ्दै बसेको रहेछ। लु रिदम पनि जाऊ त ल।
ए
रिदमको चाहिँ होमवर्क सकेको हो।
सुनो मामासित लेखेको।
ल साथीहरू, म चाहिँ औषधिहरू लिएर आएँ बजारदेखि। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने हुनेछौँ। आजको लागि बाई बाई।